प्रक्रिया त तपाईलाई थाहा थियो नि, प्रहरीले कसरी समाउँछ, मुद्दा कसरी चलाउन मिल्छ, फेरि पनि तपाईले चेक रोकिदिनु भयो।
हजुर। उसले बारम्बार फोन गरेर रुयो करायो धेरै गर्यो, त्यसपछि मैले रोकिदिएँ,
तर त्यसको प्रतिफल त तपाईले अहिले भोग्दै हुनुहुन्छ। अब तपाईँ रुँदै कराउँदै हिँड्नु भएको छ।
रोक्दैछु। हजुर।
कति वर्ष जागिरी गर्नुभयो?
16 वर्ष 1 महिना।
16 वर्ष जागिरी गर्नुभयो।
हजुर।
कुन पदमा रिटायर हुनुभयो?
हवलदार।
हवलदारमा। अब यति लामो समय जागिरी गर्नुभयो, देशको सेवा गर्नुभयो, आज तपाईँ एक पूर्व प्रहरी आफै फसिनुभयो।
सेवा गरेँ, फसियो,
कहिलेकाहीँ पीडा हुन्छ होला है, राज्य यो राष्ट्रका लागि त्याग बलिदान दिएर अन्तिममा यहीँका फटाहरूबाट फसिनुपर्छ।
पीडा आउँछ धेरै, बलिदान धेरै दिएँ।
तपाईँले भन्नुभयो एक दुई लाख, एक दुई लाख गर्दै मैले 5 लाख दिएँ भन्नुभयो, रकम 10 लाख लेख्नु भएको छ, चेक 6 लाखको छ।
हजुर हजुर हजुर।
यो कुरा अलि बुझिएन, यसलाई प्रश्न गरिदिनु।
यस यहाँबाट त्यसपछि हामी मानसिंह केसी र म भिजिट भिसामा दुबई पुर्यायो।
ए, भिजिट भिजामा तपाईँ गैर कानुनी रूपमा दुबई पनि पुग्नुभयो।
दुबई पुर्याइसकेपछि त्यहाँ भिजिट भिसामा त्यहाँको एउटा विज्ञ भन्ने हुनुहुन्छ, अनि उहाँसँग उहाँले कन्ट्याक्ट गरेर हामी उहाँसँग सम्पर्क बनाइदिनु भयो।
हजुर।
उहाँ चाहिँ आउनुहुन्थ्यो बेलुकातिर, दिनभरि कहाँ जानुहुन्थ्यो आउनुहुन्थ्यो, आइसकेपछि हामीसँग बस्नुहुन्थ्यो, फेरि बिहान जानुहुन्थ्यो। त्यस्तै गर्दा गर्दा हुँदै हुँदैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। हाम्रो यहाँको केशवबहादुर शाहले कल गर्छौँ, बस्नुहोस् न, उहाँले जसरी पनि गरिदिनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यतिकैमा भिसा हाम्रो सकियो, भिजिट भिसा हाम्रो सकियो। त्यहाँको पुलिसले हामीलाई त समातिहाल्छ। फेरि त्यसपछि हामी घर कन्ट्याक्ट गरेर पैसा मगाएर नेपाल फर्क्यौँ। नेपाल फर्किसकेपछि हाम्रो केशवबहादुर शाहीलाई खोज्नको तलास हामी खोज्नलाई धेरै कोसिस गऱ्यौँ। त्यसपछि यहाँ उता गङ्गुमा भेटायौँ हामीले, भेटाइ त्यसलाई समात्यौँ। त्यसलाई समातिसकेपछि अनि पैसा हामीलाई चाहियो, जसरी भए पनि चाहियो, हामीलाई त घर बिजुक चलिसक्यो, अप्ठ्यारो भइसक्यो त्यहाँ। त्यसपछि 1.5 महिनामा दिन्छु भनेर कागजपत्र गर्नुभयो। त्यसपछि 1.5 महिनाभित्र फेरि सम्पर्क विहीन हुनुभयो। अनि पुलिसका खबर हामीले पुर्यायौँ, तर उहाँहरूले त्यति वास्ता गरिदिनु भएन।
हजुर हजुर
अनि हामीले ठाउँ पनि सिकायौँ, आउनुहोस् यहाँ छ भनेर पनि भन्यौँ, तर उहाँ आउनु भएन।
हजुर।
त्यसपछि त्यतिकैमा त्यो मान्छे कता हरायो हरायो।
आज एउटा पूर्व एक्स प्रहरी तपाईँ जवान पनि हैन, तपाईँकै कुरा सुनवाई हुँदैन प्रहरीमा, के भन्नुहुन्छ त?
हजुर हजुर, हुँदैन,
के लाग्छ तपाईँलाई आफ्नो पीडा हैन?
दुःख लाग्छ सर। अब मैले पनि त्यो जागिरीमा पवित्र जागिरी, यो सङ्गठन पवित्र सङ्गठन हो, तर दुःख लाग्छ।
हजुर
कुनै पनि मान्छेको समस्या लिएर गएको हुन्छ, त्यो समस्या हेरिदिइसकेपछि मान्छेले भगवान् सरी मान्छन् पुलिसलाई पनि, तर चासो दिँदैन हुँदैन उहाँहरूले, केही पनि गर्नु हुँदैन।
हजुर।
अब ठाउँ देखाउँछ, आउनुहोस् हामीले पक्रिरहेको छौँ भनेर भन्छौँ, उहाँहरू ढिलो आउनुहुन्छ, आउँदै आउनुहुन्न, काम छ भन्नुहुन्छ। अब के भन्ने,
तपाईँ एउटा एक्स प्रहरी भएको नाताले पनि स्वयं भिक्टिमलाई पक्राउ गरेर तपाईँहरूले गुहार गर्दा पनि प्रहरी आउँदैन।
आउँदैन।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरूले वेबसाइट भने संचार चौतारी.कमबाट हेरिरहनु भएको छ भने मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण कार्यक्रम जनगुनासो यहाँहरूले निरन्तर मन पराउने कार्यक्रम हो जनगुनासो। जनगुनासोमा आज बाँके जिल्लाबाट विशेष गुनासो गर्दै हर्कबहादुर ओली, उहाँ एक्स प्रहरी हो। उहाँ प्रहरीमा लामो समय काम गर्नुभयो, रिटायर भइसकेपछि प्रहरीमा जागिरी गरेको रकमले आफ्नो घर धान्न नसकेका कारणले गर्दा विदेशिनु परेको गुनासो गर्दै साथै आफै स्वयं प्रहरी भए तापनि आज विदेशिने क्रममा यानि कि एकजना केशव बहादुर शाहीले ग्रिसमा राम्रै तलब हुन्छ, एग्रिकल्चरमा मासिक 1,20,000 रकम हुन्छ, राम्रै हुन्छ भनेर 10 लाख ठगी गरेको गुनासो गर्दै आउनुभएको छ। दर्शकवृन्द, हर्कबहादुर ओलीको गुनासो के हो प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम हर्कबहादुर ओली।
हर्कबहादुर ओली, तपाईँको घर बाँके जिल्ला है।
ओली बागमती। हजुर।
यहाँ चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
पहिला नेपाल प्रहरी हो, पेन्सन निस्केको।
ए, नेपाल प्रहरीमा हुनुहुन्थ्यो, पेन्सन निस्किनुभयो। कति वर्ष जागिरी गर्नुभयो?
16 वर्ष 1 महिना।
16 वर्ष जागिरी गर्नुभयो।
हजुर।
कुन पदमा रिटायर हुनुभयो?
हवलदार।
हवलदारमा। अब यति लामो समय जागिरी गर्नुभयो, देशको सेवा गर्नुभयो, आज तपाईँ एक पूर्व प्रहरी आफै फसिनुभयो, कहिलेकाहीँ पीडा हुन्छ होला है।
सेवा गरेँ, फस्यो, पीडा आउँछ धेरै,
राज्य यो राष्ट्रका लागि त्याग बलिदान दिएर अन्तिममा यहीँका फटाहरूबाट फसिनुपर्छ।
बलिदान धेरै दियो, फस्यो।
रकम पनि सानो होइन, एउटा नेपाल प्रहरीको हवलदारका लागि 10 लाख रकम भनेको ठुलो रकम हो नि।
हजुर
अनि तपाईँ आफै पनि प्रहरी धेरै यस्ता अपराधीहरूलाई चाहिँ पक्राउ गर्नुभएको थियो होला र कसरी फसिन्छ भन्ने कुराको पनि यहाँलाई राम्रै ज्ञान थियो होला, फेरि पनि फसिनुभयो।
हजुर हजुर
आज तपाईँ स्वयं एउटा पूर्व प्रहरी, मलाई भर्खरै मात्र ज्ञान जानकारी हुँदैछ तपाईँ पूर्व प्रहरी हो भन्ने है, तपाईँ फसिनुभयो।
हजुर।
तपाईँलाई यी केशव बहादुर शाहीले कसरी फसाए भन्नुहोस् त? तपाईँ कसरी ठगिन पुग्नुभयो? यी केशव बहादुर शाहीसम्म कसरी पुग्नुभयो? ती कुराहरू खुलाइदिनुहोस् त।
पहिला सुरुमा हाम्रो मानसिंह केसी भन्ने हाम्रो साथी हुनुहुन्छ, हाम्रो घर नजिकै, उहाँसँग मेरो कन्ट्याक्ट भयो।
हजुर हजुर
अनि कन्ट्याक्ट भएपछि उहाँले चाहिँ यस्तो यस्तो छ, ग्रिस जाने जाम भनेर भन्नुभयो। त्यसपछि राम्रो छ अरे भन्नुभयो। भनिसकेपछि त्यसपछि म पनि जान्छु भन्ने कुरो भयो। अनि उहाँले भन्नुभयो सुरुमा 50,000 पठाइदिनुपर्छ, नत्र काम हुँदैन भनेर भन्नुभयो। सुरुमा 50,000 पठाइयो। त्यसपछि कुरा गर्दै जाँदा, फोन गर्दै जाँदा 1 लाख, 2 लाख, 3 लाख गरी पठाइयो। पहिला टर्की पठाउँछु भनेर उहाँले भन्नुभयो। टर्की पठाउँछु भनिसकेपछि अनि त्यसपछि त्यहाँ 6 महिना हिउँ पर्छ, 6 महिना काम गर्न मिल्दैन, त्यहाँ नजानुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि त्यहाँ हुँदैन भनिसकेपछि अब कहाँ जाने भन्ने कुरो भयो। अनि उहाँले आफै भन्नुभयो ग्रिस जाने भनेर भन्नुभयो। केशवबहादुर शाहीले ग्रिस जाने भनिसकेपछि उहाँले कति लाग्छ लगानी भनिसकेपछि उहाँले भन्नुभयो, हामीले सोध्यौँ कति लाग्छ लगानी भनेको 10 लाख लाग्छ भनेर भन्यो। ल ठिक छ हामी दिन्छौँ भन्ने कुरो भयो। त्यसपछि 5 लाख हामी यहाँ दिन्छौँ, 5 लाख चाहिँ उहाँ काम गरिसकेपछि दिन्छौँ भन्ने कुरो भयो। 15 दिनमा काम लागिसकेपछि अनि यहाँ दिन्छ भन्ने कुरो भयो। त्यसपछि 5 लाख यहाँ दियो। यहाँबाट त्यसपछि हामी मानसिंह केसी र म भिजिट भिसामा दुबई पुर्यायो।
ए भिजिट भिजामा तपाईँ गैर कानुनी रूपमा दुबई पनि पुग्नुभयो।
दुबई पुर्याइसकेपछि त्यहाँ भिजिट भिसामा त्यहाँको एउटा नाम थाहा भएन कि बिक्क भन्ने हुनुहुन्छ। अनि उहाँसँग उहाँले कन्ट्याक्ट गरेर हामी उहाँसँग सम्पर्क बनाइदिनु भयो।
हजुर।
उहाँ चाहिँ आउनुहुन्थ्यो बेलुकातिर, दिनभरि कहाँ जानुहुन्थ्यो आउनुहुन्थ्यो। आइसकेपछि हामीसँग बस्नुहुन्थ्यो, फेरि बिहान जानुहुन्थ्यो। त्यस्तै गर्दा गर्दा हुँदै हुँदैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। हाम्रो यहाँको केशवबहादुर शाहले कल गर्छौँ, बस्नुहोस् न, उहाँले जसरी पनि गरिदिनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यतिकैमा भिसा हाम्रो सकियो, भिजिट भिसा हाम्रो सकियो। त्यहाँको पुलिसले हामीलाई त समातिहाल्छ। फेरि त्यसपछि हामी घर कन्ट्याक्ट गरेर पैसा मगाएर नेपाल फर्क्यौँ। नेपाल फर्किसकेपछि हाम्रो केशवबहादुर शाहीलाई खोज्नको तलास हामी खोज्नलाई धेरै कोसिस गऱ्यौँ। त्यसपछि यहाँ उता गङ्गुमा भेटायौँ हामीले, भेटाइ त्यसलाई समात्यौँ। त्यसलाई समातिसकेपछि अनि पैसा हामीलाई चाहियो, जसरी भए पनि चाहियो, हामीलाई त घर बिजुक चलिसक्यो, अप्ठ्यारो भइसक्यो त्यहाँ। त्यसपछि भनिसकेपछि उसले चाहिँ चेक दियो।
हजुर।
चेक दिइसकेपछि अनि 6 लाखको चेक दियो। अब एउटा मानसिंह केसीको नाममा पनि 6 लाखको चेक दियो, मेरो नाममा पनि 6 लाखको चेक दियो। चेक दिइसकेपछि त्यहाँ गएको पैसा रहन्छ। अनि कुलपुरमा गएर बैङ्कमा त बाउन्समा हालेँ, बैङ्कमा माछापुच्छ्रे बैङ्कबाट बाउन्समा हालेँ, दुईचोटिसम्म हालेँ।
हजुर।
त्यसपछि उहाँले केशवबहादुर शाहीले आफै फोन गरेर मलाई भन्नुभयो कि बाबु नहालिदिनुहोस्, जसरी पनि पैसा दिन्छु, नहालिदिन्छु भन्ने कुरो गर्नुभयो। अनि नहालिसकेपछि फेरि झिकेर आइयो। आइसकेपछि खोज तलास गरियो। खोज तलास गर्दा उहाँ सम्पर्क विहीन हुनुभयो। त्यसपछि कहाँ जानुभयो, न फेसबुक कन्ट्याक्ट छ, न फोन नम्बर छ, न लाग्छ, न केही हुन्छ। त्यहाँदेखि कन्ट्याक्ट भएको हराएको लगभग 3-4 वर्ष जति भइसक्यो होला, त्यति नै हो।
भनेपछि तपाईँले लगभग पैसा दिएको मिति जोड्नु पर्दाखेरि 3-4 वर्षको हाराहारी भइसकेको छ होइन?
हजुर हजुर
29 गते 11 महिना 2076 को चेक दिएको छ, 2076 11 महिना 29 गतेको होइन तपाईँले।
हजुर हजुर हजुर
तर यो चेक दुई पटक मात्र बाउन्स गर्नुभयो।
हजुर
प्रक्रिया त तपाईँलाई थाहा थियो नि, प्रहरीले कसरी समाउँछ, मुद्दा कसरी चलाउन मिल्छ, फेरि पनि तपाईँले चेक रोकिदिनु भयो।
हजुर। उसले बारम्बार फोन गरेर रुयो करायो धेरै गर्यो। त्यसपछि मैले रोकिदिएँ,
तर त्यसको प्रतिफल त तपाईँले अहिले भोग्दै हुनुहुन्छ। अब तपाईँ रुँदै कराउँदै हिँड्नु भएको छ, पीडा छैन?
भोग्दैछु। हजुर छ, धेरै पीडा छ।
तर तपाईँको भनाइअनुसार तपाईँले भन्नुभयो 1-2 लाख 1-2 लाख गर्दै मैले 5 लाख दिएँ भन्नुभयो।
हजुर
रकम 10 लाख लेख्नु भएको छ, चेक 6 लाखको छ।
हजुर। हजुर।
यो कुरा अलि बुझिएन, यसलाई प्रश्न गरिदिनुहोस् त।
यो यस्तो हो, पहिला 5 लाख यहाँ दियो, त्यसपछि उहाँ दुबई गइसकेपछि पैसा लिएर गयो हामी यहाँबाट डलर लिएर गयौँ, युरो डलर लिएर गयौँ।
हजुर। ए हजुर।
अनि त्यहाँको दल उसलाई के बिक्क भन्ने उहाँलाई हामीले चाहिँ पैसा दियौँ, उहाँ नगद पैसा दियौँ।
ए
त्यसपछि घरबाट फोन गरेर पनि पैसा मगाएर फेरि त्यसलाई दियौँ।
ए भनेपछि तपाईहरूले नेपालमा चाहिँ,
त्यसलाई दिइसकेपछि 5 लाख दियौँ।
हजुर, नेपालमा केशव बहादुर शाहीलाई दिएको रकम 5 लाख हो,
अनि 5 लाख, मैले 5 लाख अनि मानसिंहले 5 लाख
मानसिंहले दिएको 5 लाख। तर यहाँबाट दुबई तपाईलाई भिजिट भिजामा पुर्याइयो, त्यहाँबाट कुन देश लाने प्लान थियो?
पुर्याइयो ग्रिस।
ग्रिस।
हजुर
त्यहाँबाट ग्रिस तपाईलाई लान्छौँ भनेर त्यही केही व्यक्तिहरूले अरू 5 लाख रुपियाँ लिए।
हजुर, अरू 5 लाख लिँदै।
यो केसमा तपाईले हेरिरहँदा र आरोप लगाइरहँदाखेरि यसका मुख्य योजनाकार केशव बहादुर शाही हुन् र यो रकम तपाईले उता जति खर्च भयो सबै असुल उप्पर चाहिँ केशव बहादुर शाहीबाटै गर्ने तपाईँको भनाइ हो।
हजुर हजुर हजुर
तर तपाईँले केशव बहादुर शाहीलाई भने 5 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी रकम दुबईमा दिनुभयो है।
हजुर हजुर, उतै। हजुर, दुबईमा। हजुर,
पक्कै पनि यहाँका गुनासोहरू प्रत्यक्ष हामीले राखेका छौँ। अब यी केशव बहादुर शाहीसँग तपाईँको कुनै सम्पर्क भएको छैन?
छैन अहिले
यत्रो यो 4 वर्षको हाराहारीमा कुनै सम्पर्क भएन।
छैन छैन, मोबाइल स्विच अफ।
बिचमा भेटिनुभयो, चेक कटाउनु भयो, चेक कटाइसकेपछि यो बितेको यो समयसम्म तपाईँहरूको कुनै भेट भएको छैन।
हजुर, भेट भएको छैन।
कहाँ हो यिनको घर?
यिनको घर पहिला पुरानो घर दैलेख रे, अहिले कोलपुर छ अरे भनेको छ, मनकामना चोकमा।
घर त्यहाँ छ, थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
घरमा को को हुनुहुन्छ?
बुवा आमा
तपाईँ जानुहुन्छ घरमा?
हो, जान्छु।
के भन्छन् परिवारले?
परिवार त उता जेठी परिवार छ उसको सम्बन्ध राम्रो रहन्छ र पसल गरी छुट्टै बसेको छ। बुवा आमा छन्, बुवा आमालाई भनेको अब छोराले जान्छ के गर्छ, छोराले गर्छ भन्ने कुरो हुन्छ। अब बुवा आमाले के गर्नु सकिन्छ र?
छोरा एउटै हो,
छोरा एउटै न, छोरा कति थाहा भएन, तर अहिलेसम्म हामीले देखेको कुरो एकजना मात्रै जस्तो छ।
ए केशव बहादुर शाही मात्रै छोरा।
सही। हजुर,
पहिला दैलेखका हुन्, हाल कोलपुरको कुन ठाउँमा?
कोलपुर मनकामना चोक, मनकामना चोक
मनकामना चोकमा उहाँको परिवार लगायत घर छ है।
घर छ। हजुर हजुर,
त्यहाँ छेउछाउमा सोधपुछ गर्दा उनी आउँछन् आउँदैनन् के भन्छन्?
राति 2 दिन जति बस्यो रे भन्ने कुरो हल्ला सुनिएको छ, त्यसपछि त्यहाँदेखि आएको छैन घर।
काठमाडौँमा हुनुहुन्छ।
हजुर, काठमाडौँमा,
पहिला तपाईँको भेट यहीँ काठमाडौँमा भयो कि कोलपुरमै?
काठमाडौँमै भयो।
कुन ठाउँमा?
यता गङ्गुबोदेखि यता माथितिर, त्यति नाम थाहा भएन।
ए भनेपछि तपाईँको भेट काठमाडौँ बस पार्क, नयाँ बस पार्क गोङ्गबु नजिकै भयो।
हजुर हजुर,
त्यहाँ अफिस थियो?
अफिस थिएन, होटलमा लगेको थियो।
भेट्दाखेरि केशव बहादुर शाही मात्रै थिए या अन्य व्यक्तिहरू थिए?
अन्य व्यक्ति पनि एउटा महिला थियो, महिलाको त्यति सम्बन्ध थिएन हाम्रो, अनि त्यो केशव बहादुर शाही मात्रै थियो।
हिजो त्यति लामो समयसम्म तपाईँ त एउटा पक्राउ गर्ने निकायमा बसेको व्यक्ति आज मिडियासम्म आउनु परेको छ।
हजुर हजुर,
तपाईँ प्रहरी कहाँ जानु भएन? यो उजुर बाजुर गर्नु भएन?
गयौँ बलाजुमा, बलाजु प्रहरी चौकीमा गएको, त्यहाँ चाहिँ उसलाई समातेर पनि लगेर गएको त्यहाँ। अनि उहाँले कागजपत्र गरिदिनु भयो।
हजुर
त्यसपछि 1.5 महिनामा दिन्छु भनेर कागजपत्र गर्नुभयो। त्यसपछि 1.5 महिनाभित्र फेरि सम्पर्क विहीन हुनुभयो। अनि पुलिसका खबर हामीले पुर्यायौँ, तर उहाँहरूले त्यति वास्ता गरिदिनु भएन।
हजुर हजुर
अनि हामीले ठाउँ पनि सिकायौँ, आउनुहोस् यहाँ छ भनेर पनि भन्यौँ, तर उहाँ आउनु भएन।
हजुर।
त्यसपछि त्यतिकैमा त्यो मान्छे कता हरायो हरायो।
आज एउटा पूर्व एक्स प्रहरी तपाईँ जवान पनि होइन, तपाईँकै कुरा सुनवाई हुँदैन प्रहरीमा, के भन्नुहुन्छ त?
हजुर हजुर, हुँदैन हुँदैन,
के लाग्छ तपाईँलाई आफ्नो पीडा होइन?
दुःख लाग्छ सर। अब मैले पनि त्यो जागिरीमा पवित्र जागिरी, यो सङ्गठन पवित्र सङ्गठन हो, तर दुःख लाग्छ।
हजुर
कुनै पनि मान्छेको समस्या लिएर गएको हुन्छ, त्यो समस्या हेरिदिइसकेपछि मान्छेले भगवान् सरी मान्छन् पुलिसलाई पनि, तर चासो दिँदैन हुँदैन उहाँहरूले, केही पनि गर्नु हुँदैन।
हजुर।
अब ठाउँ देखाउँछ, आउनुहोस् हामीले पक्रिरहेको छौँ भनेर भन्छौँ, उहाँहरू ढिलो आउनुहुन्छ, आउँदै आउनुहुन्न, काम छ भन्नुहुन्छ। अब के भन्ने,
तपाईँ एउटा एक्स प्रहरी भएको नाताले पनि स्वयं भिक्टिमलाई पक्राउ गरेर तपाईँहरूले गुहार गर्दा पनि प्रहरी आउँदैन।
आउँदैन।
पक्कै पनि यहाँका गुनासोहरू प्रत्यक्ष सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। हामी आज तपाईँको गुनासोलाई ती केशव बहादुर शाही जहाँ पनि छन् तिनको फोटो तपाईँकै अनुमतिमा आज प्रसारण गर्न खोजिरहेका छौँ।
हजुर
जति पनि तपाईँले आरोप लगाइरहनु भएको छ यी सत्य हुन्।
हजुर, सत्य नै हो।
झुटो ठहरिएको खण्डमा कानुनी कारवाही तपाईँलाई पनि हुन सक्छ, तपाईँलाई थाहा छ राम्रोसँग, होइन?
हजुर एकदम। हजुर हजुर हजुर
आज आउनु भएको छ, तपाईँको अनुमतिमा आज हामीले यो फोटो प्रसारण गर्ने अनुमति चाह्यौँ र तपाईँ निवेदन शुद्ध लिएर हाम्रो टेलिभिजनको स्टुडियोमा आउनु भएको छ, होइन?
हजुर हजुर हजुर।
र यो बीचमा तपाईँसँग उहाँ तपाईँ लगायत केशव बहादुर शाही बीचमा कुनै संवाद भएन तपाईँको भनाइअनुसार, है?
भएन,
र एउटा रकम पनि लिनु भएको छैन,
भएको छैन।
सजिलै छोडिदिनु भयो, खालि चेक लिनुभयो, रकमै नलिएर छोड्नुभयो।
हजुर हजुर।
किन अवस्था त्यस्तै देखेर हो कि या दया माया लागेर, के भन्नुहुन्छ?
अवस्था त्यस्तो पनि थियो, तर दयामा थोडा पनि लाग्थ्यो। उसले बारम्बार फोन गरेर भन्थ्यो नगरिदिनुहोस्, बाउन्समा नहालिदिनुहोस्, नगरिदिनुहोस् भन्नुभयो। दुईचोटिसम्म हालियो, त्यसपछि तिनचोटिमा हाल्न दिएन। अनि पुलिसका पक्रन लगाएको साथीहरूले, म त यहाँ काठमाडौँमा आएको थिइनँ, म घरै थिएँ। त्यसपछि त्यहाँ कागजपत्र गरियो चाहिँ फेरि त्यो फेरि दोहोरो।
हजुर,
अनि त्यसपछि त्यो कागजपत्र गरिसकेपछि ऊ निस्कियो छ, 1.5 महिनाको लागि दिन्छु भनेर भन्यो। त्यसपछि सम्पर्कविहीन भएको, त्यो सम्पर्कमा आएको छैन अहिलेसम्म।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा मुवा र फ्यामिली, दुईवटा बच्चा।
हजुर हजुर, दुई सन्तान। कति वर्षका भए?
हजुर। एउटा 18, एउटा 21।
हजुर, घरको त्यति ठुलो जिम्मेवारी। कति भाइ हुनुहुन्छ?
हजुर। हामी 3 भाइ।
3 भाइ हुनुहुन्छ।
हजुर
अब तपाईँको आफ्नै पनि सन्तान अब 18 वर्ष, एउटा 21 वर्ष। अब 21 वर्षीय सन्तानलाई पढाइ लेखाइको अब राम्रै खर्च हुन्छ, है?
हजुर, धेरै खर्च हुन्छ।
अब आएको पेन्सन जसरी तपाईँ निस्किनुभयो त्यो रकम त सबै यता सिद्धियो होला।
हजुर, 10 लाखको ब्याज कम्तीमा पनि महिनाको 40,000 आउँछ।
ए, ऋणमा निकाल्नु भएको हो पैसा?
हजुर, सबै ऋणमा।
ए कति भयो तपाईँ रिटायर हुनुभएको?
म 74मा निस्केको हो।
ए, 74 सालमा रिटायर हुनुभयो।
हजुर हजुर
नेपालमा त यस्तै भयो, जीवनभरि जागिरी गरेर पनि आफ्नो जीवन धान्न गाह्रो भइसकेपछि विदेशिनु पर्ने बाध्यता तपाईँको।
हजुर हजुर, गाह्रो भयो।
अब तपाईँलाई प्रत्यक्ष हेरिरहेका छन् नि केशव बहादुर शाहीले भने के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ तुरन्त सम्पर्कमा आइदिनु पर्यो। अनि जसो तसो भयो भने मिलापत्र गरेर मिलाउनु पर्यो। जस्तो तसो भयो भने हाम्रो जति छ जे छ हामीले पाउनुपर्ने रकम त्यो दिनु पर्यो, जसरी पनि दिनु पर्यो। घरमा ठुलो समस्या परिसक्यो, अनि के गर्ने कसो गर्ने, घरमा टेन्सन भइसक्यो। सब दुनियाँले के भयो तेरो के भयो भनेर समस्या सबैले भनिदिन्छन् मलाई। टेन्सन लाग्छ, दुःख लाग्छ। जहाँ हुनुहुन्छ जसरी हुन्छ आइदिनु पर्यो सम्पर्कमा। म यही नै भन्न चाहन्छु।
ग्रिसमा चाहिँ के कामका लागि कति तलब हुन्छ भनेर तपाईँलाई ठगी गरियो भन्नुहोस् त?
एग्रिकल्चरमा जाने भनेर भिसामा पठाइदिन्छु भनेर भन्नुभयो उहाँले।
हजुर हजुर,
तरकारी खेतीमा 1,20,000 हुन्छ तलब भनेर भन्नुभएको थियो।
ए एग्रिकल्चरमा चाहिँ काम छ भनेर तलब चाहिँ मासिक 1,20,000 भनेपछि त 10 लाख 10 महिनाकै कुरा हो जस्तो लाग्यो होला, होइन?
हजुर हजुर, 20,000। हजुर, 10 महिनाको
तर यो सबै झुटको खेती देखियो।
झुटको खेती देखियो।
भिजै नआइकन तपाईँहरूले दुबईको भिजिट भिजामा यति ठुलो रिस्क लिनुभयो।
हजुर,
भिजा पनि थियो,
भिजा थिएन, भिजिट केही देखाएन।
केही देखाइएन,
भिजिट भिसा भनेर पहिला भनेको पनि थिएन। त्यसपछि एयरपोर्ट चढ्ने बेला भिजिट भिसा भनिसकेपछि बल्ल हामीलाई थाहा भयो।
एयरपोर्टमा रोकटोक भएन।
भएन त्यस्तो
के भन्नुहुन्छ, सेटिङमै लान्थे एयरपोर्टबाट,
सेटिङमै लाने,
त्यहाँ कसैले रोक्दैन।
रोक्दैन।
कति बस्नुभयो दुबई?
दुबईमा लगभग 36-37 दिन बस्यो होला।
37 दिन बस्नुभयो।
हजुर,
दुबईमा गएर पनि काम गर्नुभयो कि यत्तिकै बस्नुभयो?
नै त्यत्तिकै बस्यो।
कहाँ बस्नुभयो? होटेलमा बस्नुभयो, कसैको कोठामा बस्नुभयो, के थियो अवस्था?
पहिला एउटा कोठामा लगियो, त्यसपछि त्यहाँबाट निकालेर होटलमा लगियो।
हजुर,
अनि होटलमा लगिसकेपछि फेरि एक ठाउँ एउटा सानो रुम थियो, त्यो सानो रुममा लग्यो।
कसले राखे त्यहाँ?
त्यहाँ हुइँको उसैको केशवबहादुर शाहीको आफ्नो मान्छे भनौँ कि को हो अब विक्क भन्ने नाम त्यति थाहा भएन, उहाँले नै हामीलाई रिसिभ गर्नुभएको।
आउने बेलामा तपाईँ आफै टिकट काटेर आउनुभयो कि
हजुर, घर सम्पर्क गरेर पैसा मगाएर हजुर अलपत्र बनाइदिए,
अल्पत्र बनाइदिए दुबईमा? ती जसको कोठामा बस्नु भएको थियो ती व्यक्तिले के भने त तपाईँ अल्पत्र हुँदा उनीहरूलाई केही जवाब त माग्नुभयो होला।
जानुहोस् तपाईँहरू जानु।
र जो जसलाई तपाईँले डलर दिनुभयो बाँकी रहेको 5 लाख रुपियाँ, त्यसको माग त गर्नुभयो होला, के भने त?
हजुर हजुर, मैले त्यो आयो, आइसकेपछि उतै नेपालको केशवबहादुर शाहीलाई भन्नु हामीलाई थाहा छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि रुममा बस्ने साथीहरूले तपाईँहरू जानुहोस्, अब यहाँ हुँदै हुँदैन, तपाईँहरूलाई भोलि पुलिसले समात्छ अनि भनेर उहाँहरूको अरू साथीहरूले भन्नुभयो। त्यसपछि हामी आफ्नै पैसाले टिकट काटेर फिर्ता आयौँ नेपाल। नेपाल आइसकेको उसलाई समातेको, अनि केशवबहादुर शाहले समात्यौँ हामीले समातिसकेपछि उहाँले के भन्नु भन्नुहुन्छ, उताको पैसा मलाई मतलब भएन, यहाँको पैसा म दिन्छु, यहाँ मैले दिएको पैसा तपाईँहरूले दिएको मलाई दिएको पैसा म दिन्छु, र उहाँकोले लगेको पैसा चाहिँ जबसम्म उसले मलाई दिन्न तबसम्म तपाईँहरूलाई दिँदैन भन्नु भन्यो।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब त्यही हो सर, अब जसरी पनि आइदिनु पर्यो, केशवबहादुर शाही सम्पर्कमा आइदिनु पर्यो, अनि हिसाब किताब के छ गरिदिनु पर्यो, त्यही नै हो सर।
हजुर, प्रत्यक्ष यहाँ आज हाम्रो स्टुडियोमा आउनुभयो, कसरी आइपुग्नुभयो यहाँसम्म?
हामी थानकोट बस्छौँ, थानकोट दाइ घर बस्छु, त्यसपछि दाइलाई जाम भनेर भने, त्यसपछि हजुरको युट्युबरमा क्राइम टिभी भनेर हेरियो, त्यसपछि फोन नम्बर तीबाट कन्ट्याक्ट गरेर हजुरलाई कन्ट्याक्ट गरेर अनि आइयो।
हजुर, काठमाडौँ यही केशव बहादुर शाहीको खोज तलासमा काठमाडौँमा भौतारिरहनु भएको छ। कति समय भयो काठमाडौँमा खोज तलास गरेको, हालै आउनुभएको?
हजुर एकदम। यो बिच हालै आएको त लगभग 5 दिन जति भयो।
हजुर
त्यसपछि योभन्दा अगाडि बिचबिचमा धेरै आइयो, 2 महिना 3 महिना बसियो, खोज तलास धेरै गरियो, तर भेटिनु भएन उहाँ।
हजुर, 10 लाखको खोजी गर्दा 2-4 लाख त्यसै पनि सकियो होला।
हजुर सकियो। हजुर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ हर्कबहादुर ओलीको गुनासो। सम्बन्धित निकाय प्रहरीसम्म पुग्छन्। प्रहरीले सुरुमा त सहायता गरेकै उहाँको भनाइ छ। प्रहरीले प्रहरीलाई नै आज रिटायर भएपछिको विडम्बना र पीडा सुनाउनु भयो हर्कबहादुर ओलीले। म पनि यो सङ्गठन र यो राज्यलाई दिएको र खर्चिएको समयको आज प्रतिफल हो यो भन्ने उहाँका भनाइहरू। दर्शकवृन्द, एक त आज मलाई पनि पीडा भएको छ, यति लामो समयसम्म भएको जीवनभरि प्रहरी सङ्गठनमा रहेर लामो समय काम गरे तापनि अन्तिममा भने विदेशिनु पर्ने अवस्था छ। प्रहरीको तलब निकै कम छ। कतिपय त घुसखोर प्रहरीहरू छन् जसले समयमै सेटल हुन्छ, तर यस्ता इमान्दार प्रहरी भने विदेशिनु बाहेक केही पुग्दैन त्यो मासिक तलब। मासिक आएको तलबले एउटा बच्चाको फिस र घरको रासन चल्न गाह्रो हुन्छ भने आफूलाई के गर्ने कसो गर्ने भन्ने अवस्था छ। कतिपय समयमा घुस खानुपर्ने बाध्यता पनि घर परिवारका कारणले हुन्छ कि जस्तो पनि लाग्न थाल्यो मलाई, किनकि एउटा प्रहरी सिपाहीको तलब कति हुन्छ यहाँहरूले हेर्नु भएको छ, बुझ्नु भएको छ। महिनाभरिको घरको भाडा, कोठाको भाडा, मासिक रासन खर्च, बच्चाको स्कुलको फिस जोड्ने हो भने एक छेउ पनि हुँदैन। बाध्यताले घरका परिपूर्ति गर्नका लागि पनि कतिपय समयमा घुसखोर बन्नुपर्ने अवस्था पनि छ। त्यसै कारणले यो करप्सन हटाउनका लागि प्रहरीको तलब बढ्नुपर्छ जस्तो पनि लाग्छ। कतै घुस खाएको भेटिएको खण्डमा तत्काल जागिरीबाट बर्खास्त गर्ने नियम बनाउने र प्रहरीको तलब घरको क्षमता यानि कि अहिलेको महँगाई, बच्चाको फिस, स्वास्थ्य लगायतका कुराहरूलाई मध्यनजर गर्दै तलब रकम राम्रै तोकिनुपर्छ जस्तो लाग्छ। अनि मात्र करप्सन कम हुन्छ। फ्रन्ट लाइनमा खटिने पहिलो नम्बरमा प्रहरी नै हो, फ्रन्ट लाइनमा खटिने नै प्रहरी हो र यहाँहरूका प्रतिक्रिया पनि प्रत्यक्ष जोडिदिनु होला। साथै हर्कबहादुर ओली आज विदेशिनुको कारण नै यही छ, जीवनभरि जागिरी गरेर पनि घरका परिवार यानि कि फ्यामिलीको इच्छा आकांक्षा पुरा गर्न नसकेका कारणले गर्दा विदेशिनु परेको उहाँका गुनासोहरू छ। तर यस्तै दलाल जो केशव बहादुर शाही जस्ता दलालहरूले एउटा प्रहरी सङ्गठनमा रहेको जो रिटायर प्रहरीको लाइफ नै बर्बाद गरिदिए। उनको रकम 10 लाख रकम भनेको ठुलो रकम हो, त्यो रकम नै हिनामिना गरेर फरार भएका छन् भन्ने कुरा छन्। उनले दिएको चेक, उनले गरेका कागजहरू यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। र केशव बहादुर शाही तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ समयमै आएर पैसा दिनुभयो भने बस्नुहोला, तर तपाईँले यसरी एउटा दुःख गरेर कमाएको रकम तपाईँले लिएर कतै बसिरहनु भएको छ, सजिलै उम्किए भन्ने लाग्छ भने यो भ्रममा तपाईँ नरहनुहोला।
हामी तपाईको खोज तलासमा छौँ। तपाईसम्म पुगेर कानुनी कारबाही गराउने बाचा गर्दै यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कोशलभ केसी, हस्त नमस्कार।